देशकै कान्छो बाँके राष्ट्रिय निकुञ्जले वन्यजन्तुका लागि पिउने पानीको व्यवस्था गर्न निकुञ्जभित्र कृतिम ताल निर्माण गरेको छ। निकुञ्जभित्र रहेका सिमसार क्षेत्रलाई व्यवस्थित गरिएको छ नै वन्यजन्तुले ओहोर दोहोर गर्ने ठाउँमा कृतिम ताल निर्माण गरेको छ। कृतिम तालमा सोलार पम्प मार्फत पानी सञ्चय गर्ने व्यवस्था मिलाएको बाँके राष्ट्रिय निकुञ्जका रेन्जर सुपुष्पा रेग्मीले बताउनुभयो। चुरे र भावर क्षेत्रमा रहेको बाँके राष्ट्रिय निकुञ्जका जनावरहरू पानी नपाउँदा तिर्खा मेटाउन राप्ती नदीमा आउँदा मानिससँग जम्का भेट हुँदा द्वन्द्व बढेपछि निकुञ्जले साना ठुला गरी झन्डै 25वटा पोखरी निर्माण गरेको छ। निकुञ्जभित्र पानी पोखरी निर्माण गरेपछि मानव र जंगली जनावर बीच द्वन्द्व कम भएको रेग्मीले बताउनुभयो।
बाँके राष्ट्रिय निकुञ्ज अलि सुक्खा क्षेत्र पनि पर्यो, त्यति पानी नपाइने क्षेत्र, मैले पहिले पनि भनिसकेँ। सुक्खा चुरे र भावर क्षेत्र भएको हुनाले भित्र पानी पोखरीको एकदमै महत्त्व छ। हामीले मुख्यतया निकुञ्जभित्र बत्ती नहुने अथवा सोलर लाइनको व्यवस्था नहुने हुँदाखेरि हामीले बोरिङ नै जडान गर्ने गर्छौँ। बोरिङसहितको सोलर जडान गरेर हामीले वन्यजन्तुलाई मुख्यतया पानीको व्यवस्था गर्ने गर्छौँ, जहाँबाट दिउँसो घाम लागेको बेला चाहिँ बोरिङबाट पानी अटोमेटिक पानी आउने गर्छ र साँझको बेला चाहिँ बन्द हुने गर्छ। बोरिङबाट पानी आएर त्यहाँको पानी पोखरीमा जम्मा भएर वन्यजन्तुले त्यहाँबाट पानी चाहिँ लिने गर्दछन्।
बाँके राष्ट्रिय निकुञ्ज बाघ संरक्षणका लागि स्थापना गरिएको हो। बाघको लागि चित्तल हरिण जस्ता वन्यजन्तु आवश्यक पर्ने भएकोले निकुञ्जले ती वन्यजन्तुको संरक्षण गर्न पानी घाँसे मैदान व्यवस्थापन गरिएको रेन्जर रेग्मीले बताउनुभयो।
बाँके राष्ट्रिय निकुञ्ज को स्थापना यहाँको मुख्यतया बाघ प्रजातिलाई चाहिँ संरक्षण गर्नको लागि स्थापना भएको निकुञ्ज हो। यो नेपालकै कान्छो निकुञ्जको रूपमा चाहिँ स्थापना भएको हो। यहाँ चाहिँ बाघ प्रजातिको संरक्षण गर्नको लागि विभिन्न प्रकारका वासस्थान व्यवस्थापनका कार्यहरू गर्नुपर्ने हुन्छ। वासस्थान व्यवस्थापन बाघको लागि मात्र नभएर बाघको आहारा प्रजाति जस्तै चित्तल भयो, मृग भयो अनि बाघको आहाराहरू उनीहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। सो व्यवस्थापन गर्नको लागि हामीले मुख्यतया घाँसे मैदान र पानी पोखरीलाई विशेषतया जोड दिने गरेका छौँ, जसले गर्दा आहारा प्रजातिको पनि संरक्षण होस्, साथसाथै आहारा प्रजातिकै संरक्षण भयो भने हाम्रो बाघ प्रजाति अथवा मांसाहारी अथवा ठुला जनावरहरूको पनि संरक्षण हुन्छ। मुख्यतया बाँके राष्ट्रिय निकुञ्जमा घाँसे मैदान र पानी पोखरीको कुरा गर्नुपर्दा यहाँ चाहिँ आहारा प्रजातिकै लागि अथवा बाघ प्रजातिको लागि अथवा सम्पूर्ण प्रजातिको वन्यजन्तुको लागि घाँसे मैदान र पानी पोखरीको मुख्यतया बनाइएको छ। निकुञ्जमा चाहिँ बोरिङ सोलर सहितको बोरिङ जडान पनि गरिएको छ र विभिन्न पोखरीहरू पनि जडान गरिएका छन्। अहिले चाहिँ यहाँ पानी भइरहने पोखरीहरू हाम्रो लगभग 20 देखि 25 वटाको सङ्ख्यामा रहेका छन्, जसले गर्दा वन्यजन्तुलाई बाह्रै मास अथवा बाह्रै मास पानीको उपलब्धता भइरहने हुन्छ। यस निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज मुख्यतया 60% चाहिँ यसले चुरे तथा भावरको क्षेत्र ओगटेको छ, जहाँ चाहिँ पानी अलि त्यति नपाइने, पानीको उपलब्धता त्यति नहुने, अरू जस्तो नहुने हुँदाखेरि यहाँ चाहिँ पानी पोखरीको एकदमै महत्त्व रहेको छ। यस निकुञ्जमा कुनै पनि बाह्रमासे नदीहरू अथवा खोलाहरू पनि नभएको र पानीको लागि वन्यजन्तुहरू भौतारेर यहाँ हाम्रो निकुञ्जमा भन्दा तल रहेको राप्ती नदीमा जानुपर्ने अवस्था थियो। अहिले चाहिँ निकुञ्जभित्रै विभिन्न पानी पोखरीहरू भएको भएर अहिले वन्यजन्तुहरूलाई बाहिर जानु पर्दैन, जसले गर्दा मानव वन्यजन्तु द्वन्द्व पनि कम भएको छ। वन्यजन्तुहरूले भित्रै पानी पाइसकेपछि अथवा भित्रै घाँसे मैदान भइसकेपछि उनीहरू बाहिर गएर बाहिर निस्केर पानीको लागि बाहिर जानु पर्दैन, जसले गर्दा बाहिर बसिरहेका जनता अथवा बाहिर बसिरहेका समुदायहरूसँग जम्काभेट नभइसकेपछि त्यति मानव वन्यजन्तु द्वन्द्व अथवा कन्फ्लिक्ट पनि त्यति हुने देखिँदैन।
पानीको खोजीमा राप्ती नदीमा आउने क्रममा मानव र जनावर बीच द्वन्द्व बढ्ने र महेन्द्र राजमार्गमा आउजाउ गर्ने सवारी साधनसँग ठोकिने खतरा पनि उत्तिकै थियो। तर निकुञ्जभित्र पानी पोखरी निर्माण गरिएपछि उक्त समस्या पनि न्यूनीकरण भएको छ।